अनि दुनियाँलाई भनिदिनुहोस्, तेरो दुःख दिने ताकत बढी छ कि मेरो तेरो दुःखलाई पचाउने ताकत बढी छ, हेरौँ आज। एउटा तत्त्वमा कम्प्लिट फोकस भयो भने कि पागल बन्छ कि मुक्त बन्छ। सूक्ष्म विषयत्वं च अलिङ्ग पर्यवसानम। त्यो भनेको समाधि घट्ने दुई कुरा हुन्छन्। समाधि दुई कुरामाथि घट्छन्, एउटा स्थूल कुरामा टेकेर, अर्को सूक्ष्म कुरामा टेकेर। निसर्ग दत्त महाराजको त्यो प्रसङ्गमा उनले जुन ध्यान गरिरहँदा पहिला मन्त्रलाई पक्रेर, ईश्वरलाई पक्रेर ध्यान गरिरहेका थिए, साधना त्यो थियो। त्यो साधनालाई के भनिन्छ भने यो स्थूल विषय भयो, देखिने विषय भयो। तर गुरुले पछि आउनुभयो, अब मन्त्रमा टेक्नु पर्दैन, चित्रमा टेक्नु पर्दैन, अब म भन्ने त त्यस्तो के हो नै थाहा छैन, म त अमूर्त कुरा हो, किनकि म शरीर होइन, किनकि म विचार पनि होइन, अब विचार पनि होइन, मन पनि होइन भनेपछि म त अमूर्त कुरा हुन्छ। त्यसकारण यो अमूर्त विषयलाई के भनिन्छ? सूक्ष्म। यहाँ हेर्नुहोस् त, सूत्र बडा ध्यानपूर्वक हेर्नुहोस्। सूक्ष्म विषयत्वम च अलिङ्ग पर्यवसानम। यो सूक्ष्म विषयमा ध्यान केन्द्रित गर्दा पनि के हुन्छ? मुक्ति प्राप्त हुन्छ। अर्थात् यो मुक्ति भनेको समाधि प्राप्त हुन्छ। 25 तत्त्वमा अन्तिम तत्त्व ईश्वर तत्त्व भनौँ या त्यो अन्तिम तत्त्व चेतन तत्त्व भनौँ या पुरुष तत्त्व भनौँ, त्यो अन्तिम तत्त्व छोडेर 24वटा तत्त्व यसलाई अलिङ्गबाट चाहिँ व्याख्या गरेको छ। यानि 24 तत्त्वमा लिङ्ग अलिङ्ग 24 तत्त्वको सूक्ष्म विषय पनि हुन्छ, स्थूल विषय पनि हुन्छ। तपाईले समाधि जहाँबाट घटा पनि हुन्छ हौ। तपाईले समाधि जहाँबाट घटा पनि हुन्छ हौ। 46औं सूत्रमा के छ? ताएव सबीज समाधि, र ती सबै सबीज समाधि हुन्। अब ती सबै भनेको के के? सवितर्क समाधि, निर्वितर्क समाधि, सविचार समाधि, निर्विचार समाधि। अब अलिकति अगाडिको सूत्रमा जाउँ। यसैलाई पतञ्जलिले अगाडिको सूत्रमा अर्कै नाम दिनुभएको थियो, त्यसकारण मान्छे भ्रममा पर्छ यो पढ्दाखेरि। सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि प्रयोग भएको थियो। सम्प्रज्ञात समाधि भनेको चारवटा समाधिको त्यहाँ चर्चा भएको थियो। आनन्दानुगत समाधिको कुरा आयो, अस्मितानुगत समाधिको कुरा आयो, विचारानुगत समाधिको कुरा आयो। यो जम्मै समाधि सबीज समाधि हुन्। सबीज समाधि भनेकै सम्प्रज्ञात समाधि। अब जब तपाईलाई असम्प्रज्ञात समाधि घट्छ त्यसपछि खेल खत्तम हुन्छ। तर सबीज समाधि र निर्बीज समाधि बुझ्नुहोस्, यो जम्मै समाधि सबीज समाधि हो र यसपछि घट्ने समाधि निर्बीज हुन्छ भन्ने व्याख्या भएको छ। अब समाधिको कुरा गरौँ। अब समाधि कसरी घट्छ भन्ने कुरामा पतञ्जलिले खुल्ला के छोड्नु भयो भने एकदम देखिने विषयमा पनि समाधि घट्छ, नदेखिने विषयमा पनि समाधि, विषय जे भए पनि हुन्छ, विषय जे भए पनि हुन्छ, सबै कुरा खोलिदिनु भयो। अब यो भनेको के हो हामीले बुझिरहेको छैन। यो बुझाउनको लागि हामी जहाँ उभिएका छौँ त्यो हैसियतमा आउनुपर्छ क्या। तपाईँलाई एउटा केटाले धोका दिए पनि डिप्रेसनमा जान सक्छ, राइट? केटीले धोका दिए पनि, अथवा कसैले तपाईँको पैसा पचाए पनि डिप्रेसनमा जान सक्छ, हो? अथवा ठुलो दुर्घटनामा पनि डिप्रेसनमा जान सक्छ, अथवा टन्न गाँजा खाँदा पनि कति मान्छे चाहिँ दिमाग बिग्रिएर डिप्रेसनमा जान्छ। यानि डिप्रेसनमा जाने त हजारौँ तरिकाहरू छन् दुनियाँमा। दुई किसिमका, एउटा विचारको कारणले यसले मलाई चाहिँ बर्बाद गर्यो, बर्बाद गर्यो, बर्बाद गर्यो भन्ने विचार आउँछ, त्यो कारणले पनि डिप्रेसनमा जान्छ, राइट? अब म सिद्धिएँ सिद्धिएँ सिद्धिएँ, अब मेरो कोही छैन, कोही छैन, कोही छैन भनेर पनि डिप्रेसनमा जान्छन् मान्छेहरू। यार डिप्रेसनमा घटना भए पनि जान्छ, घटना नभए पनि जान्छ। कुनै कुनै मान्छेलाई घटनाको कारणले डिप्रेसन हुन्छ। जस्तै तपाईँको खानामा भिटामिन B12 पुगेन, क्याल्सियम पुगेन, म्याग्नेसियम पुगेन, आइरन पुगेन भने पनि डिप्रेसनमा जान्छ। अनि यहाँ त कुनै धोका चाहिँदैन, कुनै घटना चाहिँदैन। त्यसकारण डिप्रेसन हुने हजारौँ तरिका छन्। अनि डिप्रेसन हुनु भनेको इन्लाइटेनमेन्टको नेगेटिभ पार्ट हो फेरि, किनकि डिप्रेसन भएपछि तपाईँ संसारमा सामान्य भएर बाँच्नै सक्दैन।
डिप्रेसन भएपछि तपाईँलाई सबै कुरा सामान्य लाग्दै लाग्दैन। डिप्रेसन पनि हो त ट्रान्सफर्मेसन नै हो, बदलीको त पुरै बदलिने। एकचोटि मान्छे डिप्रेस भएपछि त कम्प्लिटली बदलिन्छ। यो 25% डिप्रेसन भएकाहरू, यो 25% हुनेवालाहरू किन भएका, किन हुने त भन्नाले त्यही ईश्वर तत्त्व नजान्नाले। यो संसारमा चिरहरण हुन्छ हुन्छ हाम्रो, बेला बेला बिहानदेखि बेलुकासम्म कति दुशासन भेटिन्छन् नि, सारी तान्न आउँछन्। केटाको भए कट्टु तान्न आउँछन्, बाउको कट्टु आमाको सारी तान्ने कति छोराछोरी हुन्छन् भन्छ। Can you imagine it? अनि नतान्नेहरूले पनि प्रकारान्तरमा तानिरहेका हुन्छन् फेरि। बडा गजबको कुरा। त्यसकारण हाम्रो चिर त हरण हुन्छ हुन्छ तबसम्म जबसम्म हामीले कृष्णलाई भेट्टाउँदैनौँ या ईश्वर तत्त्वलाई भेट्टाउँदैनौँ। एकचोटि त्यसलाई भेट्टाएपछि हे दुशासन, आज त हेरौँ तेरो सारी तान्ने बढी ताकत छ कि मेरो सारी तनाउने ताकत बढी छ। Can you imagine it? आज त हेरौँ। अनि जब तपाईँको हातमा समाधि आउँछ, ज्ञान आउँछ, अनि दुनियाँलाई भनिदिनुहोस् तेरो दुःख दिने ताकत बढी छ कि मेरो तेरो दुःखलाई पचाउने ताकत बढी छ, हेरौँ आज। Can you imagine it? Can you imagine it? यसो भन्दा भन्दै मलाई सन्त एकनाथको कहानी याद आयो। महाराष्ट्रमा सन्त एकनाथ भन्ने एकजना सन्त भए, समाधि घटेको सन्त। अनि उनको जीवन त अर्कै भयो। समाधि घटिसकेपछि एकनाथ हो उनको नाउँ, याद राख्नु। अनि त्यसपछि धेरै मान्छेले उनलाई फलो पनि गरे, तर धेरै मान्छेले उनलाई चाहिँ चिढाए पनि, दुःख दिए पनि। किन भन्नाले नबुझ्ने मान्छेको लागि त के हो, जाने पो श्रीखण्ड, नजाने त खुर्पाको बिँड हुन्छ। अनि एकजना मान्छेले यसलाई म चिड्याउँछु, आफूलाई चाहिँ खुब खुब ठुलो ज्ञानी ठान्छन् भनेर गङ्गामा स्नान गरेर आएको बेला मुखमा पानी भरि राखेर चाहिँ गर्दै, अब अर्ध नाङ्गो हुन्छ नि स्नान गरेर आउँदाखेरि, अब भर्खर त नुहाएर आएको, कसैले थुक्क गरेर थुक्दियो भने के हुन्छ, हामीलाई के हुन्छ विचार गर्नुहोस्, कति रिस उठ्छ हामीलाई। तर यो सन्त मुसुक्क हाँस्छ अनि फेरि पानीमा जान्छ, फेरि नुहाउँछ, त्यो मान्छे पनि कम्ताको होइन, फेरि थुक्क गर्छ, मुसुक्क हाँस्छ, फेरि जान्छ, त्यो मान्छे पनि कम्ताको होइन, थुक्क मुसुक्क थुक्क मुसुक्क। 100पल्ट उनले थुक्दै रहे अनि 100पल्ट यिनी पानीभित्र छिर्दै रहे। एकनाथ लास्टमा क्याल भयो यो मान्छे, खुट्टा समाते, प्रभु मैले हजुरको परीक्षा लिएको, हजुरले आफूलाई मुक्त भन्नुभयो। अब मुक्त भनेको त यो कुरा गरेर त राम्रो राम्रो मिठो मिठो कुरा गरेर मुक्त हुने हो। त्यसरी मुक्त हुने हो भने त विकासानन्दले कति मिठो मिठो कुरा गर्छ हो, त्यसरी त मुक्तिको पहिचान हुँदैन। मुक्तिको पहिचान त चरित्र हो, त्यसकारण त्यो चरित्रले मात्रै पहिचान दिन्छ। त्यसकारण मैले हजुरको ज्ञानसँग मलाई मतलब भएन, ज्ञान त किताबबाट पनि पाइन्छ, प्रवचन सुन्दा पनि पाइन्छ, यसले के फरक पार्छ? चरित्र बदलिनु पर्यो क्या, यो मेरो बुझाइ थियो। त्यसकारण मैले थुक्दै रहेँ हजुरलाई। तर आज मैले सद्गुरु भेटा पाएँ, आज मैले सद्गुरु पाएँ। किन भन्नाले 100पल्ट थुक्दाखेरि पनि हजुर एकचोटि पनि रिसाउनु भएन। Can you imagine? ए भाइ, तिमी पो धन्यवादको पात्र हौ। हेर्नुहोस् अब गुरुको कुरा, भाइ तिमी पो धन्यवादको पात्र हौ। जिन्दगीमा 100पल्ट नुहाउने चाहिँ श्रेय तिम्रै कारणले आएको होइन मलाई, म त 100पल्ट नुहाउनु सक्ने मान्छे होइन, तिम्रो कारणले मलाई 100पल्ट नुहाउने ताकत आयो। म कति शुद्ध भएँ, हेर मेरो शरीर 100पल्ट नुहाएर। Can you imagine? त्यो हो इन्लाइटेनमेन्टको पहिचान, के मुक्तिको? के दुई चारवटा प्रवचन दिएर, दुई चारवटा चाहिँ ध्यान सिकाएर सिकेर, अरे यार यो त बिजनेस हो, it doesn't carry any meaning spiritual. यो अवेकनिङ होइन, यो कारोबार हो। Can you imagine it? अनि यो कारोबार जुन दिनमा चिरहरण हुन्छ त्यो बेला बचाउन आउँदैन यो कारोबारीले। याद राख्नुहोस्, यो कारोबारले बच्दैनौँ तपाईँहरू हामीहरू। त्यसकारण all you need is transformation. So अब ट्रान्सफर्मेसनको कुरा मैले गरिहालेँ, यानि सूक्ष्म विषयबाट, जुनैसुकै विषयबाट पनि तिम्रो समाधि घट्न सक्छ। अब जुनसुकै विषय भनेको के हो, एउटा उदाहरण लिइहालौँ, त्यो पुरानै उदाहरण हो। बोधिधर्म जब चाइना गए, बोधिधर्मले चाइनामा एउटा गुफामा बसेर के गरे, केही पनि गरेनन् उनले। आँखा खोले, भेट्टामा हेरेर बसे, ट्वाँ परेर, यही भेट्टामा ट्वाँ परेर, केही पनि विधि छैन त्यहाँ, न ध्यानको विधि, न मन्त्र, न योग, केही केही पनि थिएन, त्यही हेर्दा हेर्दै मुक्त भयो। त्यसकारण यो ट्वाँ भएपछि मुक्त हुँदो रहेछ। अब यो ट्वाँ भएर मुक्त हुने त हामीलाई थाहा नै छैन, यसरी पनि हुन्छ र। त्यो थाहा भएको भएर ट्वाट किन पिउँथ्यो र मान्छेले? हो, ट्वाँ भए पुग्ने रहेछ। अनि ट्वाँ भएर मुक्त भएको त देख्दैनौँ, ट्वाँ भएपछि डिप्रेसन भएको देख्छौँ फेरि। यसलाई याद राख्नुहोस्, कोही पनि मान्छे डिप्रेसन भयो या हुन लाग्यो भने टाउको मुन्टो बटारिएर उसले तल जमिनमा हेरेर ट्वाँ पर्या परै पर्या परै घन्टौँ 2 घन्टौँ बिहान बेलुका एकचोटि गएर हेर्नुहोस् त, तपाईँ पनि दुखी पीडित हुँदाखेरि के गर्नुहुन्छ? यसै तल हेरेर ट्वाँ पर्नुहुन्छ। तर यसले तपाईँलाई मुक्ति त दियो, सामान्य जिन्दगीबाट मुक्ति दियो, डिप्रेस बनाइदियो। ट्वाँ त परेकै हो नि, ट्वाँ पर्नु त बडा गजबको चिज रहेछ नि त। तर उल्टो ट्वाँ परिदियौँ क्या हामीहरू, उल्टो ट्वाँ परिदियो यसरी। अनि त्यो ट्वाँ परिरहँदा किन ट्वाँ परिरहेको थियो मान्छे आँखै झिम्क्याउँदैन त्यो डिप्रेसनवालाहरू। हामीलाई पनि पीडा दर्द पर्दाखेरि तल हेर्या हेर्दै अनि त्यो बेला विचार गर्दै गरे नेगेटिभ विचार, उसले मलाई यो गर्यो त्यो गर्यो यो भयो त्यो भयो, अब म कसरी मुख देखाउने, म बर्बाद भएँ, म सिद्धिएँ, अब के होला अब के होला अब के होला, होइन भइसक्यो, जे होला भइसक्यो, किन डिप्रेसन भइसक्यो तिमीलाई। सो डिप्रेसनको सुरुवात त्यो पनि ट्रान्सफर्मेसन हो नि। अब त्यो मान्छे सामान्य बन्दैन, अब रोगी बन्छ। तर सुरुवात के त ट्वाँ पर्नुबाट। कति सिम्पल छ चेन्ज हुनलाई, सबैले गरिरहेकै छ। अब यसको उल्टो हेर्नुहोस् त, ट्वाँ पर्ने नै हो एकदम अगाडि। तपाईँले अब अगाडि मलाई देखिरहनु भएको छ, ट्वाँ पर्नुहोस्, मैले तपाईँलाई देखिरहेको छु, ट्वाँ पर्नु, आँखा नझिम्काइकन, यसैलाई त त्राटक भनिन्छ, राइट? अब त्राटक बन्छ, साधना बन्छ। यहाँ मैले विचार कल्पना जे जे आउँछ त्यसलाई बाइपास गर्छु, त्यस विचारमाथि विचार गर्दिनँ। यहाँ ट्वाँ परेर तल झुकेर गर्ने मान्छेहरूले विचारमाथि विचार गरिरहेको हुन्छ, यहाँ विचारमाथि विचार गरिँदैन, विचारलाई हेरिन्छ, विचार आउँछ त्यसमाथि विचार गरिँदैन, विचार आउँछ जान्छ, विचार आउँछ, त्यो विचारमा खेल्दिनँ म, खालि ट्वाँ परेर बस्छु। अरे यार, ट्वाँ परेर बसे पनि ध्यान बन्दो रहेछ, समाधि यहाँबाट पनि घट्छ। बुद्धले सङ्क्रमण भन्ने ध्यानको कुरा गर्नुभयो। यदि हिँड्दाखेरि खुट्टा उचाले, खुट्टा बसाले, खुट्टा उचाले, खुट्टा बसाले, यो खुट्टा उचाल्ने बसाल्ने, खुट्टा उचाल्ने बसाल्ने माथि मात्रै ध्यान, त्यही मात्रै ध्यान भयो भने पनि समाधि घट्दो रहेछ। Can you imagine? आनापान सती, आइरहेको श्वास गइरहेको श्वास आइरहेको श्वास गइरहेको श्वास, त्यही मात्रै ध्यान, समाधि घट्दो रहेछ। Can you imagine it? यार समाधि नघट्ने त कुरै हुँदैन केही पनि, हरेक कुराले समाधि घटाउँछ। Can you imagine? अनि समाधि घट्नु भनेको के हो? त्यो कृष्ण, त्यो ईश्वर, त्यसलाई बोल्नु। त्यसकारण पतञ्जलीले अगाडि नै भन्नुभयो एक तत्त्वाभ्यास तत्प्रतिषेधार्थम, एक तत्त्वाभ्यास भन्ने सूत्र थियो नि। एक तत्त्व, तपाईँले एउटै तत्त्व, त्यो कृष्ण तत्त्व, त्यो ईश्वर तत्त्व, त्यसलाई पक्रिनु भयो भने जे गर्दा पनि मुक्त हुन्छ। ऐको कथामा फेरि आउँ, त्यो मान्छेको नाम के अरे? मारुति, जो पछि गएर निसर्गदत्त महाराज भए। उनले के गरेको? म म म म म म, जहिले पनि म म म म भन्दा माथि केही पनि छैन। एउटा तत्त्वमा कम्प्लिट फोकस भयो भने कि पागल बन्छ कि मुक्त बन्छ। एउटा तत्त्वमा कम्प्लिट फोकस भयो भने, नेगेटिभली फोकस भयो भने पागल बन्छ, पोजिटिभली फोकस भयो भने मुक्त हुन्छ। यदि कोही मान्छे चाहिँ पागल बन्न सक्छ एउटामा फोकस भएर भने, एउटामा फोकस भएर ट्रान्सफर्मेसन हुन्छ। अब बाटो दुवै खुल्ला छ। जय होस्।